अधिवेशनको सन्दर्भमा हामी उपस्थित भएका छौँ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु र प्रभातकालीन अभिवादन टक्राउन चाहन्छु। र आज हामी जसको नामबाट स्थापना गरिएको संस्था हो त्यस संस्थाको दोस्रो अधिवेशन गर्दैछौँ र मुकुन्द शरण उपाध्याय कसैले चिनाइराख्नुपर्ने नाम होइन, राष्ट्रमा एउटा भाषा अथवा वाङ्मयको क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिको नाम हो र उहाँको नामबाट 2072 सालमा उहाँका शुभेच्छुक र साहित्यानुरागी महानुभावहरूको, वाङ्मय प्रेमी महानुभावहरूको उपस्थितिबाट यस संस्थाको जन्म भएको हो। र अहिले हामी पहिलो अधिवेशनपछि, पहिलो अधिवेशन 2073 सालमा भदौमा गरेका थियौँ र अहिले दोस्रो अधिवेशनको सन्दर्भमा हामी जुटिरहेका छौँ। आजको यस मुकुन्द शरण वाङ्मय परिषदको दोस्रो अधिवेशनको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म यस संस्थाका अध्यक्ष, संस्थापक अध्यक्ष र मुकुन्द शरण उपाध्यायलाई चिनाउनुपर्छ, राष्ट्रमा हामीले केही गर्नुपर्छ भन्ने एउटा अभियान बोकेर लाग्नुहुने महाकाव्यकार जनार्दन शरण त्रिपाठीजीलाई म विनम्र अनुरोध गर्दछु सभापतिको आसन ग्रहण गरिदिनु। र आजको यस कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा हामीले पाएका छौँ पोखराका स्वनामधन्य साहित्यकार र पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनुहुने साहित्यकार, नेपाल नाट्य सङ्गीत प्रतिष्ठानका पूर्व कुलपति आदरणीय सरुभक्तजीलाई अतिथिको प्रमुख आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु र प्रमुख आमन्त्रित व्यक्तित्वलाई माला लगाइदिन अध्यक्षलाई म अनुरोध गर्दछु, कार्यक्रम सभापतिजीलाई। र अन्य व्यक्तित्वहरूलाई पनि म यहाँ आसन ग्रहणको लागि अगाडि निम्त्याउन चाहन्छु र आसन ग्रहण गरे पश्चात माला लगाइदिनु हुन म यस परिषदका सचिव चन्द्रिका त्रिपाठीलाई अनुरोध गर्दछु। र अब विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपालमा छन्दोवादी आन्दोलनका प्रणेता, छन्दोवादी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनुहुने महाकाव्यकार र पोखरामा चर्चित साहित्यकार रूपमा परिचित व्यक्तित्व माधव वियोगीलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाली साहित्यमा कलम चलाएर शैक्षिक संस्था सञ्चालनमा मध्यनजर राख्दै यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वप्रति स्वागतका शब्दहरू प्रस्तुत गरिदिनु हुन म कार्यवाहक अध्यक्ष वरिष्ठ साहित्यकार नारायण प्रसाद अधिकारी, डाक्टर नारायण प्रसाद अधिकारीजीलाई म विनम्र अनुरोध गर्दछु।
संस्थाका अध्यक्ष महाकाव्यकार जनार्दन शरण त्रिपाठीज्यू, पोखराका सुनामधन्य साहित्यकार र उपकुलपति श्रद्धेय आजका प्रमुख अतिथि सरुभक्त श्रेष्ठज्यू, महाकाव्यकार माधव वियोगीज्यू, त्यस्तै धेरै सङ्घ संस्था शैक्षिक संस्थाका सञ्चालक र साहित्य प्रेमी आदरणीय माधव शरण उपाध्यायज्यू र हेम्जाका यस क्षेत्रका विशिष्ट वरेण्य विद्वानहरू, समाजसेवीहरू, सबैको नाउँ त मलाई अहिले याद छैन। मैले धेरै अगाडिदेखि चिनेको रामचन्द्र त्रिपाठीज्यू नजिकै अगाडि हुनुहुन्छ र हाम्रो अरुणजी लगायत यस मुकुन्द शरण वाङ्मय परिषदका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, शुभचिन्तकज्यूहरू र हेम्जाका सम्पूर्ण महानुभावहरूलाई जसले मुकुन्द शरण जस्तो प्रतिभा जन्माएर समाजलाई र राष्ट्रलाई दिनुभएको छ, तपाईँहरू सबैलाई हार्दिक नमन गर्छु र हेम्जाको भूमिलाई पनि नमन गर्छु र स्वागत गर्छु। आजको यो अवसरमा मलाई विशेष खुसी के अर्थमा पनि लागिरहेको छ भने एउटा पोखराको चम्किलो ताराका नाममा स्थापना भएको यो संस्थाको प्रमुख अतिथि बनेर अर्का सुनामधन्य तारालाई हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ। यो पनि हाम्रा लागि सौभाग्यको कुरा हो र मलाई लाग्छ आजको यो कार्यक्रम सङ्ख्यात्मक हिसाबले सानो जस्तो देखिए पनि गुणात्मक हिसाबले निकै राम्रो सम्पन्न हुँदैछ। मैले भर्खर चाहिँ यसो हेर्दै थिएँ, पात्रो हेरेको त आजका दिनबाट सत्ययुग सुरु भएको रहेछ। पात्रोमा लेखेको थियो सत्ययुगको शुभारम्भ आजको दिनबाट भएको रहेछ। त्यस कारणले यो संस्था पनि अब त्यो सत्ययुगको बाटोमा चाहिँ लाग्नेछ भन्ने
पूर्व पनि सिद्धिएछ।
लागेको छ। र यस कार्यक्रममा यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावलाई म संस्थाको तर्फबाट र आफ्नो तर्फबाट पनि भावपूर्ण स्वागत, अभिनन्दन, अभिवादन गर्दछु। हामी अहिले जहाँ भेला भएका छौँ जसका नाउँमा यो संस्था सङ्गठन गरेर गठन गरेर यहाँसम्म आइपुगेका छौँ, त्यो व्यक्तित्वको बारेमा त हामी सबै परिचित छौँ। मैले अब यहाँ हजुरहरू ह्याङ्जालीहरूका बिचमा म स्याङ्जाको मान्छे आएर ह्याङ्जालीको परिचय यो चाहिँ यो सूर्यलाई बत्ती देखाउन जस्तै अथवा मामाको अगाडि के अरे आमाको अगाडि मामाको बखान गर्नु जस्तै हुन्छ। र पनि म मुकुन्द शरणजीलाई जसरी चिन्छु त्यसबारेमा र हाम्रो यो संस्था किन गठन भयो र यसका के उद्देश्य छन् र के काम हामी गर्न लाग्दैछौँ र गर्दैछौँ र गर्ने उद्देश्य राखेका छौँ त्यसबारेमा मलाई छोटो कुरा भन्न मन लागेको छ। ठाउँलाई चिनाउनु पर्यो भनेदेखि या त त्यहाँको प्रकृति, या त त्यहाँको व्यक्ति, या त्यहाँको संस्कृति, ठाउँ चिनिने ठाउँ यही। नेपाललाई चिनाउनु पर्यो भनेदेखि कि सगरमाथा भन्नुपर्छ, कि बुद्धको देश भन्नुपर्छ, कि चाहिँ हिन्दू धर्मको उद्गम स्थल भन्नुपर्ने रहेछ। यो भारतका विद्वानहरूले भनेको सुनेको म। एकजना रविशङ्करजी आउनुभएको थियो यहाँ पोखरामा, उहाँले के भन्नुभयो भने नेपाललाई म तीन किसिमसँग श्रद्धा गर्छु भन्नुभयो। एउटा यो हिन्दू धर्मको जन्मभूमि भनेर सम्मान गर्छु, एउटा गौतम बुद्धको जन्मस्थल भनेर सम्मान गर्छु, र अर्को सगरमाथाको देश भनेर सम्मान गर्छु। सुन्दर कृतिहरू समावेश गरेर एउटा सुन्दर ग्रन्थ उहाँको हातमा राखिदिएर अनि उहाँलाई बधाई र उहाँको जन्मोत्सव यसरी मनाउनुपर्छ भन्ने धारणा संस्थाले राखेको छ। अनि र यो संस्थाको जुन भाषिक अभियान छ, यो भाषिक अभियानलाई देशभरिका प्रमुख प्रमुख ठाउँहरूमा पुर्याउनुपर्छ भन्ने छ र उहाँका अप्रकाशित कृतिहरूलाई प्रकाशमा ल्याउनुपर्छ भन्ने पनि छ। र एउटा अक्षय वस्तु स्थापना गरेर विशेष गरिकन काव्य संस्कृतिका क्षेत्रमा, भाषिक संस्कृतिका क्षेत्रमा र धर्म संस्कृतिका क्षेत्रमा विशेष कार्य गर्नेहरूका लागि पुरस्कार र प्रोत्साहन वृत्ति उपलब्ध गराउन पर्छ भन्ने पनि धारणा राखेको छ। र यो अवधिमा, यो अबको चाहिँ 1-2 वर्षको अवधिमा चाहिँ राष्ट्रिय स्तरका, क्षेत्रीय स्तरका भाषिक गोष्ठीहरू पनि गर्नुपर्छ भन्ने यी चाहिँ हामीले अब यो संस्थालाई जसले चाहिँ हाँक्नुहुन्छ उहाँहरूमा यो चाहिँ अभियान यसरी जाओस् भन्ने चाहना पनि संस्थाले राखेको छ। यिनै उद्देश्य, यिनै लक्ष्य लिएर यो संस्था अगाडि बढेको छ र म आज यहाँहरू समक्ष यही कुरा निवेदन गरेर र हाम्रो निमन्त्रणालाई महत्त्व दिएर मङ्सिरको बेलामा, धान काट्ने जातको बेलामा पनि आफ्ना आफ्ना काम थाती राखेर यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्छु र विशेष स्वागत गर्न चाहन्छु म आजका प्रमुख अतिथिजी, जसका धेरै कार्यक्रमहरू हुँदा हुन् र पनि मुकुन्द शरणजीको नाम सुन्नासाथ उहाँले गुरुको कार्यक्रममा म जान्छु भनेर, उहाँको सम्मानमा हुने कार्यक्रम, उहाँको नाममा हुने कार्यक्रममा जान्छु भनेर उहाँ आउनुभयो। उहाँप्रति हामी विशेष आभारका साथ स्वागत गर्दै मेरा कुरा यहीँ विसर्जन गर्छु। धन्यवाद।
र हामी कहिलेकाहीँ भन्ने गर्छौँ बत्ती मुनि अँध्यारो भनेर। कहिलेकाहीँ त्यो वरपर बत्ती जति बल्छ बाहिर बाहिर छायामा उज्यालो पुग्छ, नजिकैमा अँध्यारो रहन्छ। र मुकुन्द शरणको बारेमा पनि त्यस्तै हामीले महसुस गरेका छौँ।
मुकुन्द शरणलाई जसरी राष्ट्रले चिनेको छ, जसरी ख्याति जसरी राष्ट्र नेपाल र नेपाल बाहिर, नेपालका विभिन्न कुना काप्चामा र नेपाल बाहिर भएको छ, त्यसै गरी हेम्जामा त्यति धेरै हामीले चिनाउन सकेका छैनौँ। उहाँको कृति, उहाँको योगदानलाई हामीले अझै व्याख्यान गर्न सकेका छैनौँ। उहाँलाई उपस्थित गराएर उहाँका चाहिँ अमरवाणीहरू, उहाँका भावनाहरू, उहाँको अभियानलाई हामीले अझै सुसूचित गर्न सकेका छैनौँ र उहाँको व्यक्तित्व बारेमा अझै हामीले परिचय दिन बाँकी नै छ, धेरै कुराहरू काम गर्न बाँकी छ। र आज स्याङ्जामा जन्मेर हेम्जाको जुन परिचय दिने जुन नारायण अधिकारीले गर्नुभयो, अझ उहाँले अझै कम गर्नुभएको छ, अझै गर्नुपर्ने उहाँको धेरै छ। तर उहाँले सूत्रात्मक रूपमा उहाँले आफ्नो अनुभूति व्यक्त गर्नुभयो, यसमा हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। र म यसतिर आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। महिला सञ्जालका यो नेपाल सामुदायिक प्रविधि सेवाका अध्यक्ष, हेम्जाका अध्यक्ष विष्णु बास्तोलालाई आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र मुकुन्द शरणको नाममा स्थापना भएको जुन यो संस्था छ, त्यो संस्थालाई शुभकामना स्वरूप यो दीप प्रज्वलन गरी यस कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन म आजका प्रमुख आमन्त्रित व्यक्तित्व पोखराका स्वनाम धन्य कवि, एउटा पोखराका एउटा पहिचान सौरभ भक्तजीलाई म विनम्र अनुरोध गर्दछु। हेलो हेलो, हजुर नमस्कार, यहाँ कार्यक्रम सुरु भइसक्यो। वडा कार्यालयमा त्यो मिलन चोक तथा पश्चिम वडा कार्यालयको वडा कार्यालयमा माथिल्लो तला कवितालाई सुमधुर ध्वनिद्वारा प्रस्तुत गरिदिनु म एउटा स्वरका धनी हेम्जाका एउटा उत्पादित एउटा सशक्त एउटा स्वर प्रस्तुत गर्नुहुने र धेरै कविका रचना वाचन गरेर सामाजिक सञ्जालबाट ज्यादै सुपरिचित हुनुहुने हेम्जाका एउटा उज्जवल व्यक्तित्व, हेम्जाका एउटा पहिचान शिव त्रिपाठीलाई म विनम्र अनुरोध गर्छु।
जन्ने कुबेरले गरिबको ढोका चिहाएन कि, त्यो वैमानिकले पहाड वनको बाटो समाएन कि, त्यो मिठा मुखले मधेस घरको तितो रुचाएन कि, त्यसले विश्वभरि पवित्र दिलको सम्मान पाएन कि, त्यसले विश्वभरि पवित्र दिलको सम्मान पाएन कि। यो म बच्चै थिएँ, 4-5 कक्षा पढ्ने थिएँ। अनि धेरै मेरो बुवाहरूलाई, साथीहरू, त्यति बेलाको अग्रजज्यूहरूलाई चाहिँ वैमानिक शब्दको अर्थ आएको नरहेछ। अनि यो शब्दको अर्थ के होला के होला भन्ने क्रममा चाहिँ गुरुलाई याद लाग्छ दाजुलाई जागरण गुरुसँग सोध्न पुगिएछ।
वडा कार्यालयमा
अनि उहाँले यो शब्दको अर्थ लगाउनु भएको थियो, वैमानिक भनेको विमानमा चढ्ने बेला र राजा महेन्द्रको प्रशंसामा लेखिएको यो कविता थियो।
वडा कार्यालयको माथिल्लो तलामा
त्यो चाहिँ मैले यहाँ सुनाएँ।
भनेपछि लोकपालिका अझ पश्चिम सानो वडा कार्यालय भनेपछि पश्चिम
त्यस्तै अर्को हामीले अन्ताक्षरी खेल्ने बेलामा मैले एउटा कविता पढेको थिएँ अन्ताक्षरीको प्रतियोगिता क्रममा।
वडा कार्यालयको माथिल्लो तलामा।
अनि एकजना सरले, कृष्ण सरले चाहिँ देख्नुभयो छोराको चरित्र भन्नुभएको थियो। त्यो मेरो चरित्र होइन, कसै पनि चरित्र होइन वास्तवमा। यस्तो छ हाम्रो समाज भन्ने कविताको श्लोक थियो, त्यो म सुनाउन चाहन्छु आज। लामा लामा फजुल गफमा दिनभरि भुल्न सक्छु, रक्सी रन्डी रमी जपी जपी त्यत्तिकै डुल्न सक्छु, यस्तै निचा अधमपनमा जे पनि गर्न सक्छु, सेवा गर्ने अवसर परे फुर्सदै छैन भन्छु। यो कविताहरू हामीले पढेको। मैले नेपाल नामको टिकी पहिरिन्छिन् जो वसुन्धरा, नेपाल नामको टिकी पहिरिन्छिन् जो वसुन्धरा, त्यही टिकीको पनि टिकी हो यो सुन्दर पोखरा। प्रसिद्ध छन् यहाँ ताल शुक्ला गङ्गा र सुन्तला, कविता कल्पनाको छ यही माधुर्यको कला। खेतबारी नदी नाला यहाँका जति दृश्य छन्, हेर्दछन् हाँस्दछन् बोल्छन् सबैलाई भुलाउँछन्। राम्रो भई पनि यो छैन विश्वविख्यात राम्रै, अमूल्य बुद्धि पाएका निर्धनी कविता सरी। धेरै कवि यहाँ जन्मे गरेनन् तर वर्णन, यी आँखा दुनियाँ देख्छन् देख्दैनन् कि स्वयं कन। अथवा कवि जस्ताले अभिमानी सरी बनी, जननी जन्मभूमिको के लेखुन् दिव्य जीवनी, आहा भनुन् भनी ठानी लिन्न यो पोखरा छवि, प्रसिद्धै हुनका निम्ति लेख्दैनन् कविता कवि, प्रसिद्धै हुनका निम्ति लेख्दैनन् कविता कवि। त्यो अनुभव सुनाउँछु। अन्तिम श्लोक पढ्दाखेरि म पढ्न सकिनँ, म भाव विभोर भएँ, रोएँ, फेरि आँसु पुछेर फेरि कविता पढेँ। र यो कविताको वाचन मैले आदरणीय दाजुलाई पठाएँ, लोकमणि दाईलाई, मुकुन्द पुत्र दाजुलाई मैले पठाएँ। अनि उहाँले पनि बेलुका फोन गर्नुभयो, भन्नुभयो कहाँनिर रोएछु मलाई पनि थाहा भएन भनेर दाइले सेयर गर्नुभएको थियो। म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। हाम्रै सेरोफेरोको, हाम्रै अवस्थाको, हाम्रै हालतको एउटा कविता छ यो झ्याउरे छन्दमा। आज है राति के भयो यस्तो निद नै लाएन, यो मेरो मन नेपालै पुग्यो फर्केर आएन। घरि म रोए हिमाल सम्झी सुनले कुदेको, घरि म रोए रुमाल सम्झी तिमीले बुनेको। कस्तो छ त्यहाँ साहुले ब्याज लियो कि लिएन, मरेछ पाडी भैँसीले दुध दियो कि दिएन। पाए नि थाहा टारीमा पुरै पहिरो आएछ, बेसीको तौली रोपेको खेत खोलाले खाएछ। अस्ति है ताका सानो र तिमी बिरामी थियौ रे, नाकका फुली बुलाकी बेची ओखती लियौ रे। घाँसको डोको बोकेर पुन्टे वनमा गएछ, स्कुल पढ्ने रहर त्यसको त्यत्तिकै रहेछ। छिमेकी घर साहुको छोरो सहर गयो रे, बोर्डिङ हो कि कहाँ हो कुन्नी भर नभयो रे। पुन्टेले आमा म पनि जान्छु भन्यो कि भनेन, सानुको मन चञ्चल जस्तो बन्यो कि बनेन। सम्झन्छु खालि तिमीले थोत्रो फरिया धोएको, म हिँड्ने बेला पुन्टेले जुत्ता भनेर रोएको। सानोले कठै रोजेको जामा नकिनी आएथे, हेरेकै थियौ कोदाको डाली त्यो थाहा पाएथे, हेरेकी थियौ कोदाको डाली त्यो थाहा पाएथे। कविता जति पढे पनि पढेन जस्तो लाग्छ।
हामी राख्न गइरहेका छौँ। आजको यस दोस्रो अधिवेशनको सन्दर्भमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हेम्जाका समाजसेवी पूर्व गाविस अध्यक्ष रामचन्द्र त्रिपाठीलाई म विनम्र अनुरोध गर्दछु।
आज एउटा स्रष्टा जो पोखराको र राष्ट्रको एउटा निधिको रूपमा सर्वज्ञजीलाई हामीले पाएका छौँ। र मुकुन्द गुरुको बारेमा हामी सबैलाई थाहा छ र यसमा पनि विशेष गरी साहित्यमा अभिरुचि राख्ने साहित्यकार मुकुन्द गुरु राजनीतिबाट टाढा हुनुहुन्थ्यो, तर राजनीति असाध्यै बुझ्नु। समय सापेक्षित रूपमा उहाँले मुलुकको बारेमा त्यति नै चिन्ता गर्नुहुन्थ्यो जति साहित्यको बारेमा उहाँले चिन्ता गर्नुहुन्थ्यो। अघि धरती र आकाशको कुरा बाबु शिवले उठाए। म स्याङ्जा पढाउँदाखेरि सायद तपाईँ स्याङ्जाली, म याङ्जाली, एकपटक भएको थियो नारायणजी, एउटा सभामा बोल्दा याङ्जाली र स्याङ्जालीको कुरा चल्यो। तपाईँहरू भाषाविद, मैले भने तपाईँहरू स्याङ्जाली र याङ्जालीको कुरामा यो शब्दमा इली प्रत्यय लाएर स्याङ्जाली भयो, त्यही इली प्रत्यय लाएर याङ्जाली, तर जाल गरेर जाली भएको बुझ्नु होला, यो पछि थाहा हुन्छ भनेर मैले नारायणजी त्यो बेला मैले बोल्दाखेरि भनेको थिएँ। अहिले धेरै मानिसहरूले साहित्यको बारेमा अनुसन्धान, त्यसको अध्ययन गर्दाखेरि मुकुन्द गुरुको बारेमा निकै ठुला कुराहरू, निकै राम्रा कुराहरू हामीले पाएका छौँ। एकपटक म काठमाडौँ बसिरहेको थिएँ, पूर्व खोटाङको एकजना दाहाल साहब जो मुकुन्दजी गुरुको बारेमा पुरै थाहा रहेछ। म त उहाँकै चेलो मलाई थाहा होला भनेको त उहाँ मलाई भन्दा बढी मुकुन्द गुरुको बारेमा थाहा रहेछ। हामी बेलुका बसेर कुरा गऱ्यौँ। उहाँका कविता मलाई सधैँ प्रेरणा। मैले राजनीतिको कुरा उठाएको कारण के हो, सायद त्यो धरती र आकाशमा तपाईँले बाटो खन्न किन जानु पर्यो भन्ने एउटा कविता छ। लगाएर निक्सन तला पर्यो, तपाईँले बाटो खन्न किन जानु पर्यो। यसको भाव हेर्दा त सहज छ नि। यता माओ बिरामी छन्, इन्दिरालाई अविश्वासको प्रस्ताव आउँदैछ, निक्सनलाई वाटर गेट काण्ड लगाएर उसलाई अपदस्थ गरिँदैछ, सहज कुरा। तर यसको मर्म के हो? हामी नेपाली के गर्दैछौँ? हामी कुन बाटो जाँदैछौँ? आज मुलुक कुन अवस्थामा छ? हामीले के गर्नुपर्ने यो राष्ट्रका लागि? त्यतातिर हाम्रो चिन्तन छैन। हाम्रो सोच आज अमेरिकामा यो हो, आज रुसमा यो हो, चीनमा यो हो, भारतमा यो हो भने दोकाना बसेर गफ गर्ने, राष्ट्र निर्माणको अभियानमा हामी लागेको। त्यसैले उहाँको व्यङ्ग्यात्मक थियो राजनीति यो दृष्टिकोण। धेरै कुराहरू छन् मुकुन्द गुरुका। म त साँच्चै भन्नुहुन्छ भने म आफू लेख्थिनँ, अलिअलि पाएँ भने पढ्ने हो। मैले मुकुन्द गुरुकै कविता, म पेसामा वकालत गर्छु, मैले अदालतमा बहसमै भने एउटा केस थियो, जो केसमा त्यो स्थिति ठ्याक्कै सम्झना पनि मलाई त्यो आएन। मैले न्यायाधीशलाई भने, श्रीमान यो मुद्दाको तथ्यमा म एउटा श्लोक भन्छु, महाभारतको सूक्ति हो, त्यो सूक्ति मुकुन्द शरणले अनुवाद गर्नुभएको छ, त्यो कुरा म भन्छु र अनि बहस सुरु गर्छु भने। भन्दाखेरि ल हुन्छ, आफूले आँटेको काम साह्रै उत्तम मान्दछ, आत्महत्या पनि मान्छे राम्रै ठानेर गर्दछ भने। न्यायाधीशले त्यो श्लोकै ल यसलाई प्रुफ गर्नुहोस् भनेर, यो पेजको यो चिज हेर्नुहोस्, त्यहाँ यो लेखेको छ र यो लेख्दाखेरि त्यो ऊ स्वयं आफैले गरेको छ र आफूले त्यहाँ आगो लगाएर ज्यान मार्ने त्यो मुद्दा थियो, आफैले आगो लगाएर र अर्कालाई दोष।
कार्यक्रमलाई त्यति लम्ब्याउन चाहन्नौँ र प्रमुख आमन्त्रित व्यक्तित्वको चाहिँ समय पनि हामीले कम दिने एउटा पहिल्यै सल्लाह गरिएको हुनाले उहाँको समयलाई ख्याल गरेर मन्तव्य दिने व्यक्तित्वहरूले छोटो शुभकामना मन्तव्य राख्न विनम्र अनुरोध गर्दछु। यस सन्दर्भमा विशिष्ट अतिथिको रूपमा हामीलाई आज हाम्रो सामु उपस्थित हुनुभएका साहित्यकार माधव शरण उपाध्यायज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
एउटा झलक जो प्रस्तुत गर्नुभयो त्यसबाट पनि छर्लङ्ग छ। आफ्नै क्षेत्रको, आफ्नै जीवनका सहधर्मिताको, सहकर्मिताको एउटा प्रसङ्ग उठाएर जुन किसिमले रामचन्द्र त्रिपाठीजीले व्याख्या गर्नुभयो त्यसबाट पनि स्पष्ट छ। उहाँका रचनाधर्मितालाई उहाँको सान्निध्य प्राप्त गरेर उहाँसँग सहकार्य गरेर अगाडि बढ्नुहुने आदरणीय विद्वान नारायण गुरुले जे प्रस्तुत गर्नुभयो त्यसबाट पनि स्पष्ट छ। र साहित्यिक दृष्टिकोणबाट, राष्ट्रिय दृष्टिकोणबाट मुकुन्द शरण उपाध्यायलाई कुन रूपमा हेर्ने गरिएको छ त्यो नजर, त्यो दृष्टिकोण हाम्रा प्रमुख अतिथिज्यूबाट प्रस्तुत हुने नै छ। त्यसर्थ म धेरै कुरा गर्न चाहन्न। कहिलेकाहीँ मैले पनि वृन्दावनमा अनि त्यसपछि राजस्थानमा पढेको हुनाले एउटा प्रसङ्ग त्यहाँ कोट्याउन चाहन्छु। यो वैष्णव सम्प्रदायहरूमध्ये एउटा सम्प्रदाय छ निम्बार्क सम्प्रदाय। त्यो निम्बार्क सम्प्रदायको आचार्य पीठ, अखिल भारतीय निम्बार्क आचार्य पीठ, त्यो राजस्थानको सलेमाबाद भन्ने ठाउँमा छ, जसलाई आजभोलि निम्बार्क तीर्थ भनेर चिनिन्छ। त्यहाँ श्री श्रीजी महाराज, जसलाई जगद्गुरु निम्बार्काचार्य भनेर चिनिन्छ, राधा सर्वेश्वर शरण देवाचार्यजी महाराज उहाँ दिवंगत हुनुभएको छ, ब्रह्मलीन हुनुभएको छ। उहाँको सान्निध्यमा हामीले पढ्न पाउँदाखेरिमा सधैँभरि हामीभन्दा उहाँ अग्रज हुनुहुन्थ्यो। वृन्दावनमा बसेर कहिलेकाहीँ उहाँलाई कविता सुनाउने गर्नुहुन्थ्यो, संस्कृतका रचनाहरू सुनाउने गर्नुहुँदो रहेछ। र उहाँले जहिले पनि हाम्रो अगाडि मुकुन्द शरण गुरु उपाध्यायको नाम लिनुहुन्थ्यो। लामो समयसम्म उहाँको नामबाटै हामी परिचित थियौँ। धेरै समयपछि मात्रै 47 सालतिर जब म यहाँ आएर पढ्न थालेँ पृथ्वीनारायण क्याम्पसमा, त्यति बेला मात्रै मुकुन्द गुरुलाई चिन्ने अवसर पाइयो। यसो गर्दा उहाँको जो प्रतिभा थियो, जुन किसिमको सिर्जना शक्ति थियो, अनि जुन किसिमका भावात्मक उद्वेलनहरूलाई उहाँले आफ्नो काव्यात्मक रूप दिनुभएको थियो। त्यो कुराको परिचय नेपालमा पछि भयो, त्यसको परिचय उहाँको विद्यार्थी कालमा भारत निवासका बेलामा बढी भयो। त्यस अर्थमा अहिलेसम्म पनि म 2 वर्ष अगाडि त्यहाँ पुगेको थिएँ, 3-4 वर्ष अगाडि। त्यति बेला श्रीजी महाराजको यो ब्रह्मलीन अवस्था थिएन, उहाँ जीवित हुनुहुन्थ्यो। हामीलाई भेटेपछि मुकुन्द शरण उपाध्यायको के छ हालचाल भनेर सोध्नुहुन्थ्यो। अनि नेपालबाट पढ्न गएका सयौं विद्यार्थीहरूमध्ये, हजारौं विद्यार्थीहरूमध्ये, वृन्दावनमा बस्नेहरू हजारौं विद्यार्थीहरूमध्ये मुकुन्द शरण उपाध्यायलाई एउटा अखिल भारतीय निम्बार्काचार्य पीठको जगतगुरुले सदा सदा स्मरण गर्न योग्य केही कुरा थियो होला। के थियो होला त्यो उहाँले अनुभूति गरेको कुरा हो, त्यो म स्मरण गर्न चाहन्छु।
व्यक्तित्व उहाँले नेपालमा मात्र होइन बाहिर पनि त्यत्तिकै प्रभावकारी रूपमा रहेको छ भनेर उहाँले मुकुन्द गुरुका बारेमा केही थप अरू जानकारी दिएर जानुभयो। र यसै गरी अब छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म महाकाव्यकार, छन्दवादी आन्दोलनका प्रणेता र सशक्त साहित्यकार माधव वियोगीजीलाई म विनम्र अनुरोध गर्छु, छोटो शुभकामना मन्तव्य।
हार्दिक सम्मान व्यक्त गर्दछु। केही वर्षदेखि उहाँ अस्वस्थ पनि हुनुहुन्छ र उहाँको सुस्वास्थ्यको कामना गर्दछु। अझै जीवन्त बनिदिनुहोस्, अझै हामीलाई प्रेरणा दिइदिनुहोस्, स्वास्थ्य लाभ गर्नुहोस्। मुकुन्द शरण उपाध्याय नेपाली भाषा साहित्यका एउटा धरोहर हुनुहुन्छ। मैले गुरुलाई 2040 सालदेखि चिन्ने र सङ्गत गर्ने अवसर पाएको हुँ र हालसम्म पनि त्यो जीवन्त छ। गुरुसँग बारम्बार कुराकानी भइरहन्छ। यसका केही कारणहरू छन्। म गुरुको निकटमा रहन चाहन्थेँ। गुरुले मलाई माया गर्नुहुन्थ्यो। उहाँसँगको निकटता बढ्दै गएपछि उहाँका कृतिहरूको अध्ययन गर्ने अवसर पाएँ। मलाई ती कृतिहरूले छोयो। लेख्न त म पहिलेदेखि नै लेख्थेँ। गुरुका कृतिहरू पढेपछि, गुरुका कविताहरूको रसपान लिएपछि आफ्नो लेखाइप्रति, आफ्नो भावनाप्रति मूल्याङ्कन गर्ने, त्यसलाई सुधार्ने अवसर मैले प्राप्त गरेको थिएँ। मैले आफ्नो साहित्यिक जीवनमा तीनवटा व्यक्तिलाई आफ्ना आदर्श पुरुष मानेको छु, जसका कृतिबाट, जसका जीवनशैलीबाट मैले केही सिकेको छु। उहाँहरू हुनुहुन्छ कवि शिरोमणि लेखनाथ पौडेल, राष्ट्रकवि जसलाई मैले छन्द शिरोमणि भन्ने गर्छु माधव प्रसाद घिमिरे र कविवर मुकुन्द शरण उपाध्याय। यी तीनटा व्यक्ति मेरो साहित्यिक जीवनका प्रेरणा स्रोत हुनुहुन्छ, आदर्श पुरुष हुनुहुन्छ।
मुकुन्द शरण उपाध्यायको साहित्यिक व्यक्तित्वको बारेमा अझै प्रकाश पार्नुभयो। र अब हामी यो उद्घाटन कार्यक्रमको अन्त्यमा आइरहेका छौँ र आज यस कार्यक्रममा मुकुन्द शरण गुरुको नामबाट नै बढी प्रभावित भएर सप्ताहमा समय नभए पनि म केही समयको लागि आउँछु भनेर हामीलाई वचन दिएर उहाँलाई हतार छ, स्वास्थ्यको कारण, व्यवहारिक कारणले पनि उहाँ हामीलाई समय दिनुभएको छ र हामीले उहाँलाई जति सक्दो छिटो बिदाई गर्नुपर्ने थियो, तैपनि हामीले केही ढिलाइ गऱ्यौँ केही हाम्रा प्राविधिक कारणले गर्दाखेरि। र आजको यस कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुहुने नेपालका र पोखरा र नेपालकै एउटा स्वनामधन्य र साहित्यका विविध विधामा कलम चलाएर एउटा ख्याति कमाइसक्नुभएका आदरणीय प्रमुख आमन्त्रित व्यक्तित्व सरू बौद्धजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
नाममा स्थापित यो संस्था मुकुन्द शरण वाङ्मय परिषदको दोस्रो अधिवेशनमा प्रमुख आतिथ्य ग्रहण गर्न पाउँदा मैले आफूलाई सौभाग्यशाली सम्झेको छु। म यस अवसरमा यस परिषदको यो दोस्रो अधिवेशन पूर्ण रूपले सफल हुने कामना गर्छु, शुभकामना व्यक्त गर्छु र गुरु मुकुन्द शरण उपाध्यायको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्छु। अघि नारायणजीले सन्दर्भ जोड्नु भएको थियो कि गुरु 80 वर्ष लाग्दै हुनुहुन्छ र त्यस बेला एउटा विशेष रूपले संस्थाबाट के गर्ने, उहाँको सम्मानमा के गर्ने भन्ने जुन कुरा उहाँले यहाँ सुनाउनु भयो, त्यो मलाई अत्यन्त महत्त्वपूर्ण लाग्यो। वास्तवमै 8 दशकको उमेर पार गर्ने बेला गुरुलाई म त यो परिषदको नेतृत्व त हुन नै पर्छ, किनभने उहाँको नाममा स्थापित यो देशको एउटा महत्त्वपूर्ण संस्था हो। तर हामीले सोच्दाखेरि मुकुन्द शरण उपाध्याय गुरुलाई यो परिषदको व्यक्तिको रूपमा मात्र नसोचेर हामी सबै पोखरेलीहरूको, हामी सबै नेपालीहरूको एउटा साझा व्यक्तित्वको रूपमा सोच्नु आवश्यक छ। र यो पुनित कार्यमा परिषदको नेतृत्वमा यो क्षेत्रका अब देशव्यापी रूपले हामीले भ्रमण गरेर त्यसको लागि विशेष किसिमका कार्यक्रमहरू गर्नुपर्ने स्थिति हुन्छ। त्यो गर्ने अवस्था नरहे पनि हामी पोखरावासी सबै कवि, लेखक, साहित्यकार, यहाँ विभिन्न साहित्यिक सङ्घ संस्थाहरू दर्जनौँको सङ्ख्यामा साहित्यिक सङ्घ संस्थाहरू छन्। त्यस्तै दर्जनौँको सङ्ख्यामा अन्य वाङ्मयिक संस्थाहरू पनि छन्, ललित कलाका संस्थाहरू छन्, साङ्गीतिक संस्थाहरू छन्। त्यसैले यी सम्पूर्ण वाङ्मयिक सङ्घ संस्थाहरूको तर्फबाट उहाँको एउटा बृहत रूपले एउटा अभिनन्दन गर्न सक्छौँ हामी। त्यो उहाँको एउटा सम्मानमा एउटा ग्रन्थ लोकार्पण कार्यक्रमको साथसाथै उहाँको एउटा सार्वजनिक अभिनन्दन समारोह नै त्यस बेला गर्न सकियो भने अझ रथारोहण सहित, किनभने हामीले तपाईँहरू सम्झनुहुन्छ कि हुन्न, राष्ट्रकवि माधव घिमिरेको 84औं वर्ष प्रवेशको उपलक्ष्यमा हामी पोखरेलीहरूले सबभन्दा ठुलो रूपमा, बृहत रूपमा रथारोहण गरेका थियौँ। र रथारोहण मात्र त्यस बेला गरिएको थिएन। त्यस बेला पोखरेली युवा सांस्कृतिक परिवारको नेतृत्वमा सबै वाङ्मयिक सङ्घ संस्थाहरू मिलेर त्यो रथारोहण कार्यक्रम भएको थियो। र रथारोहण कार्यक्रम मात्र गरिएन, त्यस बेला सप्ताहव्यापी रूपले एक सातासम्म उहाँको नाममा विभिन्न कार्यक्रमहरू हामीले गरेका थियौँ। चित्रकला एक दिन चित्रकला उहाँको कृतिहरूको बारेमा, उहाँको व्यक्तित्वको बारेमा चित्रकारहरूलाई बोलाएर एउटा चित्र कार्यशाला जस्तो होइन, एक दिन साङ्गीतिक कार्यक्रम, उहाँका रचनाहरूको साङ्गीतिक कार्यक्रम, त्यस्तै विभिन्न किसिमका कार्यक्रमहरू आयोजना अनि उहाँको व्यक्तित्व र कृतित्वबारे गोष्ठीका कार्यक्रमहरू, यस्ता धेरै कार्यक्रमहरू त्यस बेला पोखरेलीहरूले मिलेर सम्पन्न गरेका थियौँ र त्यो एउटा ऐतिहासिक कार्यक्रम बन्न पुगेको थियो। अलिमियाको 84औं जन्मोत्सवको उपलक्ष्यमा पनि एउटा बृहत रथारोहण सहित कार्यक्रम भएको यहाँहरूलाई सम्झनै होला। वर्षमा गर्ने कुरा त छँदैछ, त्यस बेला अझै बृहत रूपले गर्ने कुराहरू आफ्नो ठाउँमा छन्, तर 80 वर्ष पुगेको उपलक्ष्यमा हामीले एउटा सार्वजनिक एउटा समारोहमै एउटा बृहत कार्यक्रम गरेर सार्वजनिक अभिनन्दन सहित एउटा ग्रन्थ लोकार्पण, उहाँको व्यक्तित्व र कृतित्वमाथि एउटा ग्रन्थ एउटा लोकार्पण गर्न सक्यौँ भने त्यो अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक काम हुनेछ भन्ने मलाई लाग्छ। र यो कामको लागि हामी सबै मिलेर र यो परिषदले सबै यहाँका साहित्यिक र वाङ्मयिक सङ्घ संस्थाहरूलाई बोलाएर यो लक्ष्य, हाम्रो यस्तो लक्ष्य छ भन्ने एउटा लक्ष्यको बारेमा चर्चा गरेर अनि एउटा त्यो सम्बन्धी एउटा विशेष समिति बनाएर हामीले काम गऱ्यौँ भने अहिलेको समयमा यो त्यति गाह्रो काम हो जस्तो मलाई लाग्दैन र यो काम होस्, म यो शुभेच्छा म परिषदलाई व्यक्त गर्न चाहन्छु आजको यो दोस्रो अधिवेशनको बेला। र अर्को कुरा, अब हाम्रा अत्यन्त महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरूले माधव वियोगीजी, नारायणजी, माधव शरणजी, सबैले, हाम्रो रामचन्द्रजी, सबैले एउटा मुकुन्द शरण उपाध्यायको व्यक्तित्वको बारेमा संक्षेपमै भए पनि एउटा कृतित्वको बारेमा उहाँको देशभित्र मात्र होइन देश बाहिर पनि होइन, वृन्दावनको कुरा आयो, असाध्यै नयाँ कुरा। मलाई पनि कहिलेकाहीँ लाग्थ्यो उहाँ जब म क्याम्पसमा अध्ययन गर्थेँ, प्रमाणपत्र तहमा अध्ययन गर्दाखेरि उहाँले हामीलाई पढाउनु भएको थियो र त्यस बेला पनि उहाँ यहाँको सनातन हिन्दू धर्म के के संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र यहाँ हुने सबै किसिमका एउटा सनातन धर्म सम्बन्धी, हिन्दू धर्म सम्बन्धी सबै किसिमका क्रियाकलापहरूमा उहाँले नेतृत्व गर्नुभएको मलाई सम्झना छ। र बेला बेलामा भेट हुँदाखेरि र घरतिर आउँदाखेरि पस्नु पनि हुन्थ्यो, बगरमा आउँदाखेरि उहाँ घरमा पनि पस्नुहुन्थ्यो र उहाँले बनारसमा भएका, वृन्दावनमा भएका कैयौँ त्यस्ता कुराहरू सुनाउनु पनि हुन्थ्यो। Brave is a man who stands alone भनेर भन्ने एउटा भनाइ छ। एउटा बहादुर भनेको त्यो व्यक्ति हो जो चाहिँ भिडमा चाहिँ एक्लो उभिन्छ। त्यो भिडको एउटा अङ्ग भएर उभिने व्यक्ति त त्यो तपाईँले देख्नुभएको छ। कहिलेकाहीँ वाइल्ड लाइफहरूमा हामीले हेऱ्यौँ भने अथवा समुद्रमा हेऱ्यौँ भने सानो सानो माछाहरूले एउटा गोलो बनाएर बस्छन् के, ठुलो माछा जस्तो भएर। माछा त सानो छ तर उसले आफ्नो सुरक्षाको लागि ठुलो माछा भएर गोल निर्माण गरेर टाढाबाट हेर्दा यो त एकदम ठुलो माछा रहेछ भनेर अनि सिकारीहरू भाग्छन् भनेर त्यस्तो खालको प्रवृत्ति हुन्छ, एउटा प्रकृतिले दिएको प्रवृत्ति। तर उहाँ त्यसरी लाग्नुभयो जस्तो लाग्दैन, एक्लै, जहिले पनि एक्लै। र ठुला ठुला अब अग्रजहरूदेखि लिएर समकालीनहरू र काठमाडौँमा धेरै वर्ष अगाडि पञ्चायत कालमै एउटा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा भाषा सम्बन्धी एउटा राष्ट्रिय सम्मेलन भएको, म त्यो बेला विद्यार्थी थिएँ किर्तिपुरमा, त्यसमा मुकुन्द गुरुङ पनि त्यहाँ सम्मेलनको एउटा सहभागी भएर जानुभएको थियो। र त्यो सम्मेलनमा पनि मैले भाषा सम्बन्धी यति तातो बहस सुने कि हामी त त्यो बहस सुन्दाखेरि के ठिक हो के बेठिक हो त्यो छुट्याउनै सक्दैन। उसको कुरा सुने त्यही ठिक लाग्छ, उसको कुरा सुने त्यही ठिक लाग्छ, अब कुनलाई ठिक मान्ने? र यो भाषा शास्त्रीहरूको आफ्नो आफ्नो आग्रहहरू हुन्छन्, कतिपयका पूर्वाग्रह पनि होलान्, ती आफ्नो आफ्नो ठाउँमा हुन्छन्। तर मुकुन्द गुरुङले एउटा एक व्यक्ति, वान आर्मी भन्छ नि, वान म्यान वान आर्मी भने जस्तो भाषिक क्षेत्रमा पोखराबाट जुन काम गरिरहनु भएको छ त्यो कामको चर्चा हामीले गर्न सकेसम्म, किनभने उहाँले के काम गर्नुभएको हो त भाषिक क्षेत्रमा, उहाँको मुख्य भाषिक क्षेत्रमा योगदान के हो त भन्ने बारेमा उहाँले केही भन्नुभएको छ। त्यसबाहेक उहाँको तर्फबाट भन्ने व्यक्तिहरू अहिलेसम्म धेरै त्यस्ता व्यक्तिहरू हामीले पाउन सकेका छैनौँ। त्यसैले त्यो भाषा, उहाँको भाषाशास्त्र हामीले बुझ्नु अझै बाँकी नै छ।
उहाँले मुकुन्द शरण गुरुको साहित्यिक व्यक्तित्व, उहाँको योगदानको बारेमा तपाईँले प्रकाश पार्नुभयो र परिषदले यस्तो गर्दा बेस हुन्छ भनेर उहाँले केही सुझावहरू पनि दिनुभयो। त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी यो पहिलो चरणको अन्तिम अवसरमा आएका छौँ र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित, आमन्त्रित व्यक्तिको रूपमा उपस्थित हुनुभएका व्यक्ति उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म आजका कार्यक्रमको सभापतिलाई विनम्र अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन म प्रमुख आमन्त्रित व्यक्तित्वलाई अनुरोध गर्दछु। सङ्घारमा आइरहेका छौँ। यो कार्यक्रम औचित्य के हो यसबारेमा स्पष्ट भइसकेको छ। मुकुन्द शरण उपाध्यायको जीवनी व्यक्तित्व बारेमा, साहित्यिक व्यक्तित्वको बारेमा पनि धेरै चर्चा परिचर्चा भइसकेको छ। मैले यसबारेमा धेरै भन्नु पर्दैन। र यो अधिवेशन समेत भएको हुनाले अब हामी उद्घाटन कार्यक्रमलाई छिटो छरितो रूपमा टुङ्ग्याउन गइरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवादका शब्दद्वारा आफ्नो समापन मन्तव्य राख्न म आजका कार्यक्रमका सभापतिलाई अनुरोध गर्दछु। र यस कार्यक्रममा सञ्चालनको सन्दर्भमा केही उद्घोषण गर्ने बेलामा केही त्रुटि कमजोरी अवश्य नै रहेको होला, त्यसलाई मानवीय त्रुटि सम्झेर यहाँहरूले क्षमा प्रदान गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। कुनै व्यक्तित्वलाई आसन ग्रहणको निम्ति केही तलमाथि परेको अथवा कुनै छुटेको हुनसक्छ, त्यसको निम्ति पनि म क्षमा चाहन्छु। र आजको यो कार्यक्रमलाई दोस्रो अधिवेशन जुन कार्यक्रम छ त्यसको निम्ति हामीले एउटा निर्वाचन समिति गठन गर्नुपर्ने हुन्छ।
र निर्वाचन समितिको म यहाँ नाम जानकारी गराउन चाहन्छु। यो निर्वाचन भनेर त्यति धेरै जटिलता यसमा आउँदैन र यो जटिलतालाई नआउने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रमलाई, यो निर्वाचन कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति रामचन्द्र त्रिपाठीलाई हामीले संयोजकको रूपमा अनुरोध गरेका छौँ भने सदस्यको रूपमा रहेर सहयोग गर्दै हुन दानबहादुर थापा, उमेश पौडेललाई म विनम्र अनुरोध गर्दछु। र यो कार्यक्रमलाई समापन गरिदिनु हुन म आज यस कार्यक्रमका सभापति मुकुन्द शरण वाङ्मय परिषदको अध्यक्ष महाकाव्यकार जनार्दन शरण त्रिपाठीलाई विनम्र अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। र मुकुन्द शरण उपाध्यायको नाममा स्थापना गरेको यो वाङ्मय परिषद के हो, किन स्थापना गरेको हो भन्ने कुराहरूका चर्चा परिचर्चा भन्दा पनि मैले चाहिँ यहाँहरूलाई निवेदन गर्नुपर्ने कुरा के लाग्छ भने, हामी जसरी अहिले दत्तचित्त भएर यो कार्यक्रम सुन्न उत्सुक छौँ र केही अभिव्यक्त गर्नलाई पनि लालायित छौँ, त्यसै गरी हाम्रो हृदय प्रत्येक क्षेत्रबाट सक्रिय भएर त्यतातिर लागोस् र एकाग्र हामी हुन सकौँ। हामीले अनुभूति गरेको कुरा हो, तर यसलाई महत्त्व नदिएको कुरा जरुर हो। अनुभूति छ। अघि नै पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, मुकुन्द शरण उपाध्याय भन्ने व्यक्तित्व कृतित्व अन्तर्राष्ट्रिय क्षेत्रमा समेत विस्तृत भएर गएको हो। र यही ह्याङ्जामा अघि भनिहाल्नुभयो पूर्व वक्ताले, ह्याङ्जाका व्यक्तिलाई पनि मुकुन्द शरण उपाध्यायले के के लेख्नुभयो, प्राकृतिक पोखरा उहाँले लेख्नुभएको हो कि होइन भनेर चाहिँ भनियो भनेदेखि थाहा छैन। धेरै धेरै पढेका विद्वानलाई पनि थाहा छैन, हामीले जानेका छैनौँ। र त्यसमा अन्तस्थलमा गएर पढेर त्यसको व्याख्या गर्ने अवस्थामा म पनि पुगेको छु कि छैन म मान्दिनँ, मलाई लाग्न सक्दिनँ। फेरि पनि यो यति महत्त्वपूर्ण कुरा हो, हामी जहाँ उभिएका छौँ त्यो उभिएको थलो दह्रो बनाउने एउटा हाम्रो बलियो आधार हो मुकुन्द शरण उपाध्यायको व्यक्तित्व र कृतित्व भनेको। विपन्नराणां समासेताया श्रेतां प्रयन्ति
अब
कार्यकाल स्वास्थ्य दिन प्रतिदिन चाहिँ
श्री परमेश्वरलाई स्मरण गर्दै संस्थाका विधानमा व्यवस्था भए अनुसार सबै नीति नियम र अनुशासनलाई पूर्ण निष्ठापूर्वक पालना गर्नेछु। संस्थाको हित विपरीत कुनै गतिविधि गर्ने छैन। साथै संस्था, समिति र सभाको गोपनीयता भङ्ग गर्ने छैन। अनि पदमा रहँदा र नरहँदा पनि सधैँ इमान्दार र निष्पक्ष भएर संस्थाको अनुशासनका लागि समुन्नतका लागि प्रयत्नशील रहने प्रतिज्ञा गर्दछु। यसमा आफ्नो साइडमा नाम लेख्नु होला, दस्तखत गरेर बुझाउन समितिलाई बुझाइदिनु।